जब येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दाखेरि हैन, मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु र येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि यदि मलाई सतावट हुन्छ भने, यदि मलाई गाउँलेले इन्कार गर्दछ, मलाई समाजले इन्कार गर्दछ, मेरो साथीहरूले मलाई इन्कार गर्दछन् भने, मेरो देशले मलाई इन्कार गर्दछ भने, उनीहरूले मेरो विरुद्धमा झुटो आरोपहरू लगाउँदछन् भने, उनीहरूले मलाई जेलखानामा हाल्दछन् भने, जब म सुसमाचार प्रचार गर्न गइरहेको छु तब मानिसहरूले मलाई पिट्दछन् भने के गर्ने? रुने, कराउने, गनगनाउने होइन। बाइबलले कहिले त्यो भन्दैन। के भन्छ थाहा छ? रमाओ भन्छ। हामी रमाओ भन्छ। र यदि येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि, येशू ख्रीष्टको कार्य गरिरहेको कारणले गर्दाखेरि, परमेश्वरको सेवा गरिरहेको कारणले गर्दाखेरि, मिसनको कार्य गरिरहेको कारणले गर्दाखेरि यदि मलाई सतावट आउँदछ भने, बुझ्दै हुनुहुन्छ, चोरेर होइन, ढाँटेर होइन, तर परमेश्वरको कार्य गरिरहेको कारणले गर्दाखेरि यदि मलाई सतावट आउँदछ भने, हैन र, यदि म सतावटमा पर्दछु भने, मान्छेहरू मेरो विरुद्धमा आउँदछन् भने चाहिँ म चाहिँ गनगनाउने, रुने, दुःख मन गर्ने, निराश हुने होइन। हामी विश्वासी त्यस्तो हुने होइन, तर के हुने हो? रमाउने हो। आमेन, रमाउने भन्छ बाइबलले, हैन। मत्ती 5 अध्यायको 11 र 12 पद हेर्नुहोस् त। मत्ती 5:11 र 12 पद। ल, यस्तो चाहिँ येशू ख्रीष्टले भन्नुभयो है, धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्। हामी चाहिँ धन्य हो जब मानिसहरूले चाहिँ येशू ख्रीष्टको खातिर होइन हाम्रो निन्दा गर्नेछन् है, र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। धन्य हो हामीहरू जब मानिसहरूले चाहिँ हाम्रो निन्दा गर्नेछन्, झुटो बोलेर सब किसिमका खराब कुरा भन्नेछन्, गर्नेछन्, उनीहरूले गर्नेछन्। आज संसारमा त्यस्तै भइरहेको छ एक हिसाबले हेर्नुभयो भने। आज हामी इसाईहरूको विरुद्धमा कति झुटो आरोपहरू लगिरहेको छ, होइन, कति झुटो लान्छनाहरू मानिसहरूले लगाइरहेका छन्, कति नराम्रो कुराहरू उनीहरूले भनिरहेका छन्। वास्तवमा त्यो कुरो सत्य छैन। उनीहरूले कुनै पनि त्यो कुराहरू प्रमाणित गर्न सक्दैनन्, सक्छन् त सक्दैनन्, उनीहरूसँग प्रमाण छैन। तर उनीहरूले त्यत्तिकै झुटो कुराहरू, त्यत्तिकै झुटो कुराहरू लगाइरहेका छन्। कसलाई? हामीलाई, इसाईहरूलाई, होइन। हामीले त्यो कुराहरू थाहा पाउन सक्दछौँ। तर के भन्छ होइन, येशू ख्रीष्टले के भन्नुहुन्छ 12 पदमा? तब रमाओ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। तब रमाओ र अत्यन्तै खुसी हौ, किनकि स्वर्गमा तिमीहरूको इनाम के हुनेछ अरे? अत्यन्तै ठुलो हुनेछ। आमेन। वाह, हामी रमाउनु पर्छ, हामी गनगन गर्नुहुन्न, हामी रमाउनु पर्छ, हामी हाँस्नुपर्छ, हामी नाच्नुपर्छ, हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। किन? किनकि स्वर्गमा चाहिँ हाम्रो इनाम के हुन्छ अरे? अत्यन्तै ठुलो हुन्छ। अनि यो कुरा पनि हामीले याद गरौँ कि उनीहरूले येशू ख्रीष्टलाई त सताए, हैन र, येशू ख्रीष्टलाई त सताए, येशू ख्रीष्टलाई त उनीहरूले क्रुसमा लगेर टाँगे, हैन र, येशू ख्रीष्टलाई त उनीहरूले विभिन्न झुटो आरोपहरू लगाए भने तपाईँ र मलाई के बाँकी राख्लान् र? राख्लान् र? राख्दैनन् नि, हैन र। येशू ख्रीष्टले के गर्नुभएको थियो? हो, येशू ख्रीष्टले गर्नुभयो, हैन, येशू ख्रीष्टले गर्नुभयो। येशू ख्रीष्टले किन गर्नुभयो? गर्नुभयो उहाँले। त्यो अन्धो, जन्मेको अन्धो जसले कहिले पनि देखेको थिएन, त्यसलाई उहाँले देख्न सक्ने बनाइदिनु भयो, हैन। त्यो लङ्गडो जो कहिले हिँड्न सकिरहेको थिएन, त्यसलाई उहाँले हिँड्न सक्ने बनाइदिनु भयो। त्यो दुष्ट आत्मा लागेको मानिस जो चिहानहरू उँधो बस्दथ्यो, हैन, जसले कहिले लुगा लगाएको थिएन, जसले आफ्नो हातहरू आफ्नो शरीरहरू चाहिँ ढुङ्गे ढुङ्गाले चिथारेर हिँड्दथ्यो, जसको निम्ति कुनै पनि आशा थिएन, अनि त्यसलाई देखेर मान्छेहरू डराउँदथे, मान्छेहरू उसलाई सिक्रीले बाँधेर राख्दथे, कस्तो हालत थियो त्यसको। त्यस्तो मान्छेलाई येशूले ठिक पारिदिनु भयो, हैन र? येशू ख्रीष्टले गर्नुभयो। विधवाको एउटै छोरो थियो, कुनै आशा थिएन त्यो विधवाको। अनि त्यो विधवाको एउटै छोरो थियो, त्यसकै आशामा ऊ जिरहेको थियो, यो मेरो बुढो मऱ्यो, अब यो मेरो छोरो छ, यसले मलाई पाल्छ, यसले मलाई हेरचाह गर्छ, मेरो बुढेसकालको सहारा यही एउटा छोरो हो मेरो भनेर ऊ बसिरहेको थिए। तर एक दिन अचानक उसको छोरो मर्छ। त्यो विधवाको कोही पनि हुँदैन एक हिसाबले, अब बाँच्ने आशा छैन उसँग। अनि उसको छोरालाई चिहानतिर लिएर गइरहेको छ। अनि येशू ख्रीष्टले त्यो देख्नुहुन्छ, त्यो विधवालाई उहाँले टिटाउनु हुँदछ, अनि त्यो विधवाको छोरालाई निको पारिदिनुहुन्छ। आमेन। हो, येशू ख्रीष्टले गर्नुभयो, येशू ख्रीष्टले यही कार्यहरू गर्नुभयो। त्यो सामरी स्त्री, हैन, त्यो सामरी स्त्री जसलाई मान्छेले नराम्रो विचारले हेर्दथे, यहुदीहरूले त सामरीहरूसँग पानी पनि खाँदैनथे, उनीहरूले छोको पनि खाँदैनथे, उनीहरूदेखि उनीहरू टाढै टाढा, उनीहरूको यहुदीहरूको निम्ति सामरीको गाउँमा पस्नु पनि एकदमै घृणित कुरोहरू थियो। अनि त्यो स्त्री, सामरी स्त्री, अनि त्यसको हातबाट येशू ख्रीष्टले पानी खानुभयो, त्योसँग येशू ख्रीष्टले भेट्नुभयो, उसलाई जीवनको पानीको विषयमा उहाँले बताउनु, त्यो जातीय पर्खालहरूलाई उहाँले त्यहाँ तोडिदिनु भयो। येशू ख्रीष्टले गर्नुभयो, हैन, येशू ख्रीष्टले ती कार्यहरू गर्नुभयो। अनि यो कुराहरू मानिसलाई मन परेन, हो, यो कुराहरू मानिसलाई मन, येशू ख्रीष्टले त्यही गर्नुभयो होइन र? येशू ख्रीष्टले अरू के गर्नुभयो र? उहाँले कसैलाई हत्या गर्नुभयो, होइन, केही झुटो कुरा गर्नुभयो, उहाँले छलको कुराहरू गर्नुभयो, ठग्ने कुराहरू गर्नुभयो, केही पनि गर्नु भएन उहाँले।
एकदम राम्रो कुराहरू उहाँले गर्नुभयो होइन। तर पनि मानिसहरूले उहाँलाई के गरे? क्रुसमा लगेर टाँगेर। हेर्नुहोस् त, आज हामी मण्डलीले के गरेको छ? के गरेको छ? के गरेको छ? के हो? यहाँ समाजमा एक हिसाबले राम्रो कार्यहरू मण्डलीले गरिरहेको छ होइन र? कतिचोटि अनाथालयहरू मण्डलीले खोलिरहेको छ होइन र? कति गरिबहरूलाई सहायता दिइरहेको छ होइन र? कति हस्पिटलहरूमा मण्डलीले सहायता गरिरहेको छ होइन र? आपद विपदमा परेका मानिसहरूलाई मण्डलीले सहायता, अरू के गरेको छ र मण्डलीले? के गरेको छ र? कसैको ज्यान मारेको छ? छैन नि त होइन र? कसैलाई जिस्काएको छ? छैन नि त, केही नि गरेको छैन। अनि राम्रो राम्रो कुराहरू त सिकाउँदछ होइन। मण्डलीमा के सिकाइन्छ? आफ्नो आमा बुवाको हेरचाह गर होइन र? आफ्नो आमा बुवा जब वृद्ध अवस्थामा हुन्छन् भने उनीहरूलाई चाहिँ वृद्ध अवस्थामा नराख, आफूले हेरचाह गर, त्यो तिम्रो जिम्मेवारी हो। अनि आफ्नो छोराछोरीलाई सही अनुशासनमा राख, सही कुराहरू सिकाऊ होइन। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, आफ्नो शत्रुलाई पनि प्रेम गर। यदि कसैले तिमीलाई दाहिने गालामा हाल्छ भने देब्रे गाला पनि थापिदेऊ। मण्डलीले कहिले पनि झगडा गर्न सिकाउँदैन, बाइबलले कहिले पनि झगडा गर्न सिकाउँदैन, येशू ख्रीष्टले कहिले पनि त्यो कुराहरू सिकाउनु भएन। तर पनि आज मानिसहरू मण्डलीको विरुद्धमा छ। आज मण्डली तोडफोड हुनुपर्छ होइन, मण्डली हटाउनुपर्छ, विश्वासीहरूलाई मार्नुपर्छ, विश्वासीहरूलाई पिट्नुपर्छ। अनि जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ तिनीहरूलाई नेपालबाट बाहिर लखाट्नुपर्छ। अनि जब यस्ता कुराहरू हुँदैछन् भने अनि तपाईँहरूमा चाहिँ के हुने हो? रमाउने हो, फेरि रमाउने हो, खुसी हुने हो। अनि येशू ख्रीष्टलाई त उनीहरूले छोडेनन्, तपाईँहरू मलाई कहाँ छोड्छन् त? अनि येशू ख्रीष्टले यो कुराहरू भन्नुहुन्छ ल। यूहन्ना 15 अध्याय हेर्नुहोस् त, 15 19 पद र 20 पद यस्तो छ। 19 र 20 मा, यदि तिमीहरू संसारका हुँदा हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। संसारले हामीलाई घृणा गर्दछ। किन घृणा गर्ने? परमेश्वरले हामीलाई चुन्नुभयो, यसकारण उसले हामीलाई घृणा गर्दछ। मैले तिमीहरूलाई भनेको वचन याद राख, याद राख, हामीले याद राख्नु पर्यो, सम्झिनु पर्यो, यो कुरालाई बिर्सिनु भएन, यो कुरालाई बिर्सिनु भएन। येशू ख्रीष्टले भन्नुभएको वचनलाई। नोकर घरको मालिकभन्दा ठुलो हुँदैन, हुन्छ त? हुँदैन नि त। नोकर चाहिँ घरको मालिकभन्दा ठुलो हुन्छ? हुँदैन। हामी येशू ख्रीष्टभन्दा ठुलो हुन्छ? हुँदैनौँ। हाम्रो मालिक को? येशू ख्रीष्ट हो। हामी कसका नोकर? हामी येशू ख्रीष्टका नोकर हौँ। हामी येशू ख्रीष्टभन्दा ठुलो कहिले पनि हुन सक्दैनौँ है। नोकर घरको मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सतायो भने तिमीहरूलाई पनि सताउनेछन्। हामी मलाई सतायो भने तिमीहरूलाई पनि सताउनेछन्। येशू ख्रीष्टले पनि सताए, तपाईँ र मलाई पनि सताउँछन्। उनीहरूले बाँकी राख्दैनन्, सताइरहन्छन्। तर याद गर्नुहोस्, जति सताउँछन् त्यति मण्डली वृद्धि हुन्छ, त्यति मण्डली वृद्धि हुन्छ है। यो चाहिँ परमेश्वरको मण्डली हो, मानिसको मण्डली होइन। यो मण्डलीको चाहिँ परमेश्वरको काम चाहिँ मण्डलीमा होइन, मानिसको काम छैन यसमा। परमेश्वरको हात छ मण्डलीमा, मानिसको हात छैन। यसकारण यो वृद्धि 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 भइरहन्छ। यसलाई कसैले रोक्न सक्दैन, यसलाई कसैले चेप्न सक्दैन। अनि दुईतर्फी रूपमै म विश्वास गर्दछु, दुईतर्फी रूपमै मण्डली वृद्धि हुन्छ। एकतर्फी होइन, त्यो गुणात्मक रूपमा पनि होइन मण्डली वृद्धि हुन्छ जब सतावट हुन्छ भने परमेश्वरले कार्य गर्नुहुन्छ। र गुणस्तर रूपमा पनि विश्वासीहरू पनि झन् आत्मिक रूपमा बलियो हुन्छन्, झन् परमेश्वरमा उनीहरू बलियो हुन्छन्, झन् उनीहरूले परमेश्वरमाथि भरोसा गर्दछन्, झन् उनीहरू घुँडा टेकेर प्रार्थना गर्दछन्। अनि झन् मण्डली बलियो हुँदैन। जब सतावट आउँदछ भने, जब मण्डलीलाई सतावट आउँछ, विश्वासीलाई सतावट आउँछ भने मण्डलीले के गर्छ? घुँडामा गएर प्रार्थना गर्छ। मण्डली केमा व्यस्त हुन्छ? अब परमेश्वरको महिमा गर्ने कुरामा, बाइबल पढ्ने कुरामा, प्रार्थना गर्ने कुरामा ऊ व्यस्त हुन्छ। अनि मण्डली झन् आत्मिक रूपमा पनि के हुन्छ? वृद्धि हुँदै जान्छ। आमेन। कहिले प्रार्थना नगर्ने व्यक्ति गएर घुँडा टेकिरहेको हुन्छ जब सतावट आउँछ। कहिले बाइबल नपढ्ने व्यक्ति बाइबल पढिरहेको हुन्छ, कहिले सङ्गतिमा नआउने व्यक्ति सङ्गतिमा आइरहेको हुन्छ। अब त्यहाँबाट उसले पनि के गर्छ? आत्मिक लाभहरू उठाउँछ। हेर्नुहोस् त, दुईतर्फी रूपमै मण्डली झन् वृद्धि हुन्छ। जति जति सतावट हुन्छ नि झन् विश्वासीहरू बलियो हुँदै जान्छ, र जति जति सतावट हुन्छ त्यस्तै तपाईँहरूमा वृद्धि हुँदै जान्छ। परमेश्वरले तपाईँ र मलाई वृद्धि गर्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई अनुग्रह दिनुहुन्छ। त्यो दुःख, त्यो कष्ट।